नेकपा एमाले आगामी प्रतिनिधि सभा निर्वाचनको तयारीका लागि संगठनात्मक रूपमै होमिएको छ। वर्तमान सरकारले स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन सक्दैन भन्ने निर्वाचनको विरोध गर्दै आएका एमाले नेताहरू अन्ततः निर्वाचन तयारीमा जुटेका छन्। मंगलबार बसेको एमाले सचिवालय बैठकले निर्वाचनलाई लक्षित गर्दै दुईवटा महत्त्वपूर्ण कमिटीहरू गठन गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको संयोजकत्वमा शीर्ष नेताहरू सम्मिलित घोषणापत्र मस्यौदा समिति गठन गरिएको छ, जसले आगामी निर्वाचनका मुख्य एजेन्डाहरू तय गर्नेछ। उक्त समितिमा उपाध्यक्षद्वय रामबहादुर थापा र विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल तथा नेताहरू ईश्वर पोखरेल, प्रदीप ग्यावली र विष्णु रिमाल सदस्य रहने गरी निर्णय गरिएको छ। त्यसैगरी निर्वाचनलाई व्यवस्थित रूपमा परिचालन गर्न एमाले उपाध्यक्ष रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन परिचालन कमिटी गठन गरिएको छ। उक्त कमिटिका नेता विष्णु रिमाल, छविलाल विश्वकर्मा, राजन भट्टराई, हिक्मत कार्की, रमेश बडाल र भीष्म अधिकारी सदस्य रहने निर्णय भएको छ। यो कदमले एमाले निर्वाचनको चुनावी अभियानमा औपचारिक रूपमा प्रवेश गरेको देखिएको छ। निर्वाचन नै हुन नसक्ने भनिरहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले सचिवालय बैठकमा भने देशभर एकैपटक प्रतिनिधि सभा निर्वाचन सम्पन्न हुन नसक्ने बताए। ओलीले नेताहरूलाई ब्रिफिङ गर्दै खण्ड खण्डमा निर्वाचन हुन सक्ने भन्दै त्यसबारे पनि मनोवैज्ञानिक रूपमा तयार रहन निर्देशन दिए। ओलीको भनाई उद्धृत गर्दै एमालेका उपमहासचिव लेखराज भट्टले बाह्य रूपमा निर्वाचनको माहौल बनिसकेको र त्यसको तयारी गर्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको बताए। निर्वाचनमा कसरी जाने भन्ने बारे नेतृत्वको बीचमा छलफल भइरहेको बताउँदै भट्टले आगामी निर्वाचनलाई एक आन्दोलनकै रूपमा लिनुपर्ने ओलीको तर्क रहेको सुनाए।
अध्यक्षले के भन्नुभएको छ भने बाह्य रूप पक्षमा चाहिँ वातावरण बने जस्तो छ र त्यसको तयारी हामी गर्नुपर्छ। हामी त यसलाई आन्दोलनकै रूपमा यो निर्वाचनलाई लिनुपर्छ भन्ने छ अध्यक्षको सम्बोधनमा, त्यसको सार चाहिँ। र त्यसपछि तयारी हाम्रो हुन्छ, तर सरकारको जो गतिविधि छ, जो जुन खालको देशमा साम्प्रदायिकताका घटनाक्रमहरू आइरहेछन् त्यसले कहाँ इङ्कित गर्छ भने यो निर्वाचन हुन्छ कि हुँदैन यो अन्यलतामा छ र यसले एकैचोटि गर्न सक्ने स्थिति पनि छैन अथवा यसले पर सार्न पनि सक्छ र खण्ड खण्डमा गर्न सक्छ। त्यसको लागि पनि हामी मनोवैज्ञानिक रूपले तयार हुनुपर्छ।
निर्वाचन भइहालेमा पूर्व सत्ता सहयात्री दल नेपाली काँग्रेससँग गठबन्धन वा निश्चित ठाउँमा तालमेल गर्ने बारे समेत एमाले रणनीति बनाइरहेको छ। प्रतिनिधि सभा निर्वाचनअघि माघ 11 गते राष्ट्रिय सभाका एक तिहाई सदस्यको निर्वाचन हुँदैछ। एमाले राष्ट्रिय सभा निर्वाचनदेखि नै काँग्रेससँग तालमेल गर्ने तयारी गरिरहेको छ। एमाले प्रत्येक प्रदेशमा एक एकजना उम्मेद्वार एमालेबाट रहने गरी काँग्रेससँग सहकार्य गर्ने बारे सचिवालय बैठकमा छलफल गरेको एमालेका उपमहासचिव भट्टले जानकारी दिए। काँग्रेससँग गठबन्धनको सेट टुङ्गो लगाउने र उम्मेद्वार छान्ने जिम्मा अध्यक्ष ओलीलाई दिएको छ। काँग्रेससँगको छलफल टुङ्गोमा नपुगेकोले थप छलफलका लागि ओलीलाई जिम्मा दिने निर्णय गरिएको हो।
यो राष्ट्रिय सभाको सदस्यको लागि नेपाली काँग्रेससँग अहिले पनि छलफल भइरहेछ, टुङ्गिया छैन र त्यो अधिकार को कोलाई गर्ने भन्ने त्यता टुङ्गो लागिसकेपछि अध्यक्षलाई नै त्यो टुङ्ग्याउने अधिकार दिएको छ यो बैठकले।
बैठकले फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको तयारी पार्टीका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय समेत गरेको छ। नवनिर्वाचित युवा केन्द्रीय सदस्यहरूलाई परिचालन गर्ने निर्णय अनुसार प्रदेश र निर्वाचनको संयोजक रहने गरी कोशीमा शेरधन राई, मधेसमा लीलानाथ श्रेष्ठ, बागमतीमा महेश बस्नेत, राजधानीमा डाक्टर राजन भट्टराई, गण्डकीमा खगराज अधिकारी, कर्णालीमा यामलाल कँडेल, सुदूरपश्चिममा गणेश ठगुन्ना, सङ्गठन विभागमा भानुभक्त ढकाल, प्रचार विभागमा मिनबहादुर साई र निर्वाचन विभागमा रमेश बडाललाई जिम्मेवारी दिइएको छ।